नमस्कार, कार्यक्रम जनता सँग सुनिल स्मृति गाउँपालिकामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम प्रस्तोता म मिनराज रोका
र म अन्जुली मगरको तर्फबाट।
यो कार्यक्रम सुनिल स्मृति गाउँपालिका रोल्पाको आर्थिक सहयोग एवं रेडियो रोल्पाको प्राविधिक सहयोगमा तयार पारिएको हो। कार्यक्रम जनता सँग सुनिल स्मृति गाउँपालिका रोल्पाका तीनवटा सामुदायिक रेडियोहरूबाट प्रसारण भइरहेका छन्।
तपाईले यो कार्यक्रम सामुदायिक रेडियो रोल्पा 93.8 मेगाहर्ज, सामुदायिक रेडियो जलजला 96.4 मेगाहर्ज, सामुदायिक रेडियो मालाश्री 100.5 मेगाहर्जमा हरेक साताको मंगलबार बेलुका 6:30 देखि 7 बजेसम्म सुन्न सक्नुहुनेछ। यसैगरी यसको पुनः प्रशारण बुधबार बिहान विभिन्न समयमा तीनवटै रेडियोहरूबाट सुन्न सक्नुहुनेछ।
आदरणीय श्रोता, निश्चय नै जनसेवा तथा विकासका लागि काम गरिरहेका सार्वजनिक निकायहरूको अन्तिम लक्ष्य भनेकै नागरिक मैत्री विकास सहज, सरल र प्रभावकारी ढङ्गले समयमै दिन सक्नु हो। यसलाई सरल भाषामा हामी असल शासन भनेर बुझ्दछौँ। हामीलाई यो विश्वास छ कि यस प्रकारको उद्देश्य पूरा गर्न रेडियोले सरकारको सूचना समुदायसम्म पुर्याउने र समुदायलाई योजनामा सहभागी गराउने साझेदारको भूमिका खेल्ने काम गर्न सक्दछ।
सुनिल स्मृति गाउँपालिकाले आफ्ना दैनिक गतिविधिहरू रेडियोको माध्यमबाट आम समुदायसम्म पुग्दा गाउँपालिकाको पारदर्शिता प्रवर्धन हुने, जिम्मेवार पदाधिकारीहरू जवाफदेही बन्ने भएकोले समग्रमा गाउँपालिकाको सुशासन कायम गर्नमा रेडियो कार्यक्रम उपलब्धिमूलक हुनेछ भन्ने उद्देश्य र अपेक्षासँगै यो कार्यक्रम तयार गरिएको हो।
तपाई अहिले भर्खरै मात्रामा रेडियो सुन्दै हुनुहुन्छ भने तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम जनता सँग सुनिल स्मृति गाउँपालिका। यो कार्यक्रम मंगलबार बेलुका 6:30 देखि 7 बजेसम्म जलजला, रेडियो रोल्पा र रेडियो मालाश्रीबाट सुन्न सक्नुहुन्छ। त्यसैगरी यसको पूर्ण प्रसारण बुधबार बिहान विभिन्न समयमा तीनवटै रेडियोहरूबाट सुन्न सक्नुहुन्छ।
अब लागौं यस कार्यक्रममा राखिने विषयहरूको जानकारीतर्फ। यस कार्यक्रममा आज हामीले सुनिल स्मृति गाउँपालिका रोल्पाका वडा नम्बर 4 का वडा अध्यक्ष गञ्जबहादुर छेत्रीसँग वडाले के कस्ता कामहरू सम्पन्न गर्यो र आगामी दिनहरूमा वडाका महत्वपूर्ण योजनाहरू के कस्ता छन् लगायतका विषयमा गरिएका कुराकानी प्रस्तुत गर्नेछौँ।
अब लागौं सुनिल स्मृति गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष गञ्जबहादुर छेत्रीसँग गरिएको कुराकानी अबको पालोमा। यहाँलाई स्वागत छ कार्यक्रम जनता सँग सुनिल स्मृति गाउँपालिकामा।
धेरै धेरै धन्यवाद मिना सर र रेडियो रोल्पालाई पनि।
तपाईँ निर्वाचित भएर आएपछि सुनिल स्मृति गाउँपालिका वडा नम्बर 4 मा अहिले के कस्ता योजनाहरू सञ्चालन गर्नुभयो?
निर्वाचित भएर आएको त करिब अब 2.5 वर्ष हुन लागिसक्यो सर, र यो अन्तरालमा धेरै प्रगतिहरू भएको जस्तो फिल मलाई पनि लागेको छ र आम जनताले पनि त्यो महसुस गर्नुभएको जस्तो लाग्छ। जस्तो त्यो चाहे त्यो खानेपानीमा होस्, चाहे स्वास्थ्यमा, शिक्षामा, कृषिमा होस् अथवा खानेपानीहरूमा होस् अथवा सिँचाइ र विशेष गरी शिक्षामा हरेक क्षेत्रबाट सुधार र जन अपेक्षा छ त्यो अनुसारको काम अगाडि बढिराखेको छ सर।
जस्तो यहाँले भन्नुभएको छ शिक्षामा, स्वास्थ्यमा, खानेपानीमा होइन विभिन्न क्षेत्रमा हामी योजनाहरू अगाडि बढेका छन् अथवा कामहरू गरिरहेका छौँ भन्नुभयो। के के योजना गर्नुभयो त्यस्तो ट्याक्कै नाम तोकेर नै भन्नुहोस् न।
एकदम अब शिक्षाको कुरा गर्दाखेरि म पनि एजुकेसन फिल्डबाट आएको हुनाले विशेष प्रायोरिटी हुन त सबैमा सबै क्षेत्रमा समेटेर म अगाडि बढिराखेको वडा कार्यालयमा योमा अगाडि बढिराखेको छ। तर यद्यपि यी चिजहरूमा पनि सबैभन्दा अलिकति प्रायोरिटी चाहिँ शिक्षामा दिएको छ हाम्रो वडा कार्यालयले। जस्तो सर्वप्रथम त शिक्षालाई गुणस्तरीय हिसाबले अगाडि लग्नको लागि सुरुमा तपाईँले यो शिक्षामा विद्यालयमा हाम्रो सुनिल स्मृति गाउँपालिका वडा नम्बर 4 मा जम्मा सामुदायिक विद्यालय चारवटा एउटा प्राइभेट भर्खर सुरु भइरहेको छ। त्यो सहित चारवटा सामुदायिक विद्यालय र एउटा प्राइभेट बोर्डिङ स्कुल सञ्चालन भइराखेको छ। र ती मध्येमा तीनवटा सामुदायिक जुन विद्यालय छ, सूर्योदय मावि सुलीचौर, श्री जनता आबी कोइराल खर्क र सरस्वती प्रावि बागमा र बरा क्षेत्र प्रावि धनचौर छ, जसमा चारवटा विद्यालय छ। यी विद्यालयहरूमा सम्पूर्ण जनताहरूको, आम जनताहरू र आम बालबालिकाहरूलाई शिक्षाको पहुँच हुनको लागि विभिन्न खालका कार्यक्रमहरू अगाडि बढाएको छौँ हामीले। जसरी भर्ना अभियान शिक्षामा लगानी भनेर नयाँ भर्ना हुने एक क्लासमा भर्ना हुने सम्पूर्ण विद्यार्थीहरूलाई हामीहरूले एक जोड कपडा, पोसाक, ड्रेस भनौँ, एउटा झोला अनि एक दर्जन कापी, एक दर्जन पेन्सिल प्रत्येक नयाँ भर्ना हुने विद्यार्थीलाई हामीले त्यो प्रोत्साहन स्वरूप हामीले लगानी गरेका छौँ, जसले गर्दाखेरि गरिबीको कारण अथवा केही हिसाबले पनि शिक्षाबाट वञ्चित नहुन् कुनै पनि बालबालिका भनेर त्यो हिसाबले हामी भर्ना अभियानलाई जोड दिएर सम्पूर्ण विद्यार्थीहरूलाई त्यो वितरण गरेका छौँ। त्यो लगायत हामीहरूले शिक्षण सिकाइ कुना भनेर सायद रोल्पा जिल्लामा पहिलो नै होला यो कार्यक्रम हामीले सुरुवात गरेका छौँ गत सालदेखि नै। यो शिक्षण सिकाइ कुना कार्यक्रम लागू गर्नुको कुरा के भन्दाखेरि जसरी विद्यार्थीहरूले विद्यालयहरूमा पढ्ने वातावरण पाउँछन्, हरेक कक्षा कोठामा फर्निचरहरू हुन्छ, इन्फ्रास्ट्रक्चर हुन्छ, तर ती विद्यार्थीहरूलाई घरमा गएर पढ्ने वातावरण हुँदैन। हामी जस्तो एउटा गरिब मुनि पिल्सिएका जनताहरू हामी छौँ, तपाईँको सहर बजारका धनाढ्य व्यक्तिहरू जस्तो प्रत्येक रुमका बच्चाहरूलाई डाइनिङ टेबल अथवा लिभिङ रुमहरू, डाइनिङ रुमहरू र प्रत्येक विद्यार्थीहरूलाई कम्प्युटर, ल्यापटप अथवा जुन सहरहरूमा जुन जनताहरूले आफ्ना बच्चाहरूलाई, बालबालिकाहरूले, प्यारेन्ट्सहरूले दिन्छन्, त्यो चिज हामीहरूले दिन सम्भव अलिकति छैन गरिबीको कारणले। त्यसैले ती चिजहरूले घरमा पनि पढ्ने वातावरण सिर्जना होस् भन्ने हेतुले हामीहरूले वडा कार्यालयले गत सालदेखि प्रत्येक माथिल्लो क्लासका सूर्योदय माविको 10 कक्षाको विद्यार्थी अनि जनता आबी कोरियाको 8 क्लासको विद्यार्थी र सरस्वती प्रावि बागमाको 5 क्लासका माथिल्लो क्लासका विद्यार्थीहरूले घर घरमा पनि पढ्ने वातावरण होस्, होमवर्क गर्ने वातावरण होस् भन्ने ती वातावरण सिर्जना गर्नको लागि प्रत्येक विद्यार्थीहरूलाई एक एकवटा टेबल र एक एकवटा कुर्सी वितरण गरेका छौँ।
अन्य कक्षाका विद्यार्थीहरू कहिले पाउँछन्?
हजुरलाई थाहै छ, सबैले स्थानीय तहमा गाउँपालिकामा लिमिट बजेट आउँछ र गाउँपालिकाबाट पनि फेरि वडामा अलिक बजेट विनियोजन गर्दाखेरि जुन सिलिङ दिएको हुन्छ त्यो लिमिट मात्र हुन्छ। त्यसलाई हामीले सबैले सबै चिज, शिक्षा मात्रै होइन, शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, पशु, हरेक क्षेत्रमा सरसफाइ भयो अथवा पोषणको कुराहरू हुन्छ, सबै चिजहरूमा त्योमा कार्यक्रम लगानी गर्नुपर्ने भएको हुनाले हामीले त्योमा खर्च कार्यक्रम बनाउनु पर्ने भएको हुनाले त्यो पर्याप्त बजेटको अभावले सबै विद्यार्थीहरू दिन सकिरहेको छैन। यद्यपि हाम्रो लक्ष्य योजना भनेको सम्पूर्ण सकेसम्म सबै विद्यार्थीहरूलाई दिन पाए हुन्थ्यो भन्ने हाम्रो योजना हो। हाम्रो तपाईँको 3वटा विद्यालयमा मात्र गर्दाखेरि अहिले हाम्रो लगभग 1600 भन्दा 1600-1700 विद्यार्थी हाम्रो वडा नम्बर 4 मा विद्यार्थीहरू हुन्छ प्रत्येक के अरे स्कुलहरूको स्टुडेन्टहरू काउन्ट गर्दाखेरि। त्यसले गर्दाखेरि पनि अलिकति ठुलो रकम त्योमा सबैले बाँड्दाखेरि 50-60 लाख रुपियाँ, 40-50 लाख रुपियाँ नर्मल त्योमा खर्च हुने देखिन्छ यद्यपि हिसाब गर्दाखेरि। त्यसैले अब अहिले हामीले माथिल्लो क्लासले मात्रै दिएको छौँ र बिस्तारै बिस्तारै अलिकति बजेटहरू अलिकति बढी आयो भने सिलिङ जुन गाउँपालिकाबाट सिलिङ दिइन्छ त्यो चाहिँ अलिकति माथि हाई गरेर हामी अनुरोध गर्छौँ गाउँपालिकासँग। त्यसैले अलिक माथि अलिक बढी बजेट हामीसँग आयो भने यो सबै विद्यार्थीहरूले दिने हाम्रो लक्ष्य रहेको छ।
जस्तै यो कुर्सी टेबल वितरण गरेको भन्नुभयो शिक्षण सिकाइ कुना कार्यक्रम मार्फत, यो कार्यक्रम लागू भएपछि यहाँको शिक्षामा भनौँ न कति नतिजाहरू के कस्तो प्रभाव पर्यो?
हजुर, यो हामीहरूले क्रस चेक पनि गरेका छौँ, विद्यार्थीहरूलाई, अभिभावकहरूलाई र सम्बन्धित विद्यालयका शिक्षकहरूलाई फिडब्याक पनि ल्याएका छौँ। र सबभन्दा पहिला प्यारेन्ट्सहरू र बच्चाहरूले, प्यारेन्ट्सहरूले क्वेसन के राख्छौँ हामीहरूले, उहाँहरूले प्रोपर युज गर्नु भएको छैन, घरमा लगेर त्यो कुर्सी र टेबलहरू प्रोपरली युज गर्नु भएको छ कि छैन, बच्चाहरूले घरमा आएर त्यो युज गरेकै छैनन् भनेर प्यारेन्ट्सले सोद्धाखेरि, अभिभावकहरू सोद्धाखेरि उहाँहरूले एकदम राम्रो सोध्नु भएको छ, एकदम राम्रो गर्नु भएको छ, उहाँहरूले पहिलाभन्दा अहिले घरमा आएर बच्चा बच्चीहरूले एकदम राम्रो पढिरहेछन् भन्ने कुरा प्यारेन्ट्सबाट फिडब्याक आएको छ भनेपछि बच्चाहरूले पनि स्टुडेन्टहरूले एकदम राम्रो फिडब्याक दिनुभएको छ। उहाँहरूले पनि हामीले जुन अप्ठ्यारो थियो हामीले घरमा पढ्ने वातावरण थिएन, वडाले यो लगानी गरिसकेपछि हामीले धेरै सहज भएको छ, एकदम हाम्रो पढ्ने जाँगर हुन्छ अथवा पढ्ने वातावरण भएको छ, एकदम राम्रो भएको छ भनेर उहाँहरूले भन्नुभएको छ। भनेपछि स्कुलका प्रज्यूहरू अथवा सम्बन्धित टिचर्सहरूले सोद्धाखेरि उहाँहरूले बच्चाहरूको जुन रिजल्ट हुन्छ, आउटकम, हामीले त जुन आउटगोइङ रिजल्टहरू हुन्छ त्यो रिजल्टहरू एकदम राम्रो भएको छ। पास पर्सेन्टेजहरूको कुरा भयो र नम्बर ल्याउने, घरमा पढ्दाखेरि अलिक होमवर्क नगर्ने, होमवर्कहरू कम ल्याउने जुन पुरानो अलिक अप्ठ्यारो थियो बच्चाहरूलाई अहिले यो कार्यक्रम लागू गरिसकेपछि राम्रो नतिजा आएको छ भन्ने कुरा हामीले उहाँ टिचर्सहरूबाट हामीले पाएको छौँ। मात्रै हामीहरूले पनि वडा समितिका सदस्यज्यूहरू र म लगायत सबैले हामीले गएर अनुगमन गर्दाखेरि यसको पोजिटिभ रिजल्ट पाएको छौँ हामीहरू।
जस्तै यहाँले अब भनौँ न शिक्षा क्षेत्रमा भनौँ हरेक क्षेत्रमा विभिन्न नयाँ नयाँ कामहरू अथवा कार्यक्रम योजनाहरू ल्याएर बेला बेलामा चर्चामा पनि आइरहनु भएको छ। तर यही शिक्षाकै कुरा गर्दाखेरि कतिपय बालबालिका शिक्षाबाट वञ्चित पनि छन्, त्यस्ता बालबालिकाका लागि के छन् योजना?
हामीहरूले जुन मेरो 4 नम्बरको कुरा गर्दाखेरि यो यही हिसाबले कुनै पनि बालबालिकाहरू कुनै पनि चाहे त्यो गरिबीको कारणले होस्, चाहे अन्य जुनसुकै कजहरू कारण तपसिलका हुन्, तर जुनसुकै कारणले पनि बच्चाहरू शिक्षाबाट वञ्चित नहुन् भनेर हामी लागेका छौँ। पर्सनली भयो अथवा तपाईँको संस्थागत हिसाबले र व्यक्तिगत हिसाबले हाम्रो कर्तव्य, चाहे हामी जनप्रतिनिधि हौँ चाहे हामी नहौँ पनि हामी त्योमा लागिराखेका छौँ। र स्कलरको कुरा गर्दाखेरि एउटा नेपाल सरकारले पनि एउटा दलितहरूलाई अथवा अलि गरिबहरूलाई बच्चा बच्चीहरूलाई स्कलर दिइराखेको छ। त्यसको साथसाथै हामीहरूले त्योमा डुप्लिकेसन नहोस् भन्ने नपारेर हामी वडाहरूबाट पनि स्कलर दिने कुरा हो। उहाँहरूलाई पालन पोषणको लागि, पढ्ने शिक्षाको लागि, कोही त अभिभावक विहीनहरू पनि बच्चाहरू छन् हेर्नुहोस् होइन, ती चिज तीहरूलाई र +2 गरिरहेको बच्चाहरूलाई पनि हामी स्कलर दिइराखेका छौँ। र यी चिजहरू शिक्षा वञ्चितलाई हरेक जुनसुकै क्रियाकलापमा हामी अप्नाउन तयार छौँ। हामी योमा
यो शिक्षा सम्बन्धी यहाँले स्वास्थ्य शिक्षा सम्बन्धी जति गुणगान भयो त्योभन्दा अलिकति बढी अथवा भनौँ न स्वास्थ्य क्षेत्रमा गुणगान गाउनु पर्ने के छन् त्यस्ता स्वास्थ्य क्षेत्रमा के गर्नु भएको छ?
अब स्वास्थ्य हजुर एकदम भन्दा स्वास्थ्यमा पनि एउटा कस्तो स्थानीय सरकार सञ्चालन र स्वास्थ्यको अहिले स्वास्थ्यमा सञ्चालन तथा व्यवस्थापन समिति भनेर सम्बन्धित वडाको वडा अध्यक्षलाई त्यसमा व्यवस्थापन समितिको अध्यक्ष तोकिएको छ होइन। त्योमा निर्देशिकामा त्यही छ, कार्यविधिमा त्यही भएको हुनाले स्वास्थ्यको यो प्राथमिक स्वास्थ्य केन्द्र सुलिचौर पनि अध्यक्ष नै म नै भएको हुनाले योमा विगतकोमा भन्दा पनि अहिले हामीहरूले हरेक क्षेत्रमा अगाडि बढिराखेको छ, राम्रो गरिराखेको छ। जस्तो अहिले स्वास्थ्य बिमाको कुरा गर्दाखेरि यही रोल्पा जिल्लाको पूर्वी क्षेत्रमा स्वास्थ्य बिमा जुन कार्यक्रम नेपाल सरकार त पहिला नै सुरु गरिसकेको छ स्वास्थ्य बिमा कार्यक्रम त, तर यो पिएचसी सुलिचौरमा त्यो सेवा थिएन यो पूर्वी क्षेत्रको लागि। त्यसैले अब अहिले म अध्यक्ष भइसकेपछि र नयाँ समिति फर्मेसन भइसकेपछि हामी आइसकेपछि स्वास्थ्य बिमा कार्यक्रममा हामी यहीँबाट सेवाहरू यहाँबाट सञ्चालन गरिराखेका छौँ। र फोहोर व्यवस्थापन पनि हामीले त्यसमा अगाडि गरिराखेका छौँ। र पदपूर्तिको लागि हामीले अहिले चाहिँ लगभग पर्याप्तै नै छन् हाम्रो, चाहे त्यो एएनएमको कुरा गरौँ, अब स्टाफ नर्सको कुरा गरौँ र स्वास्थ्य कर्मी डक्टरहरू पनि हामीसँग दुईजना हुनुहुन्छ अहिले। त्यो सेवा सुविधा हामीले दिइराखेका छौँ। र औषधिको पनि कोही गाउँपालिकाबाट अथवा कोही जिल्लाबाट र आउने औषधिहरू र यदि अपर्याप्त भएपछि हामीले व्यवस्थापन समिति जुन एम्बुलेन्स सेवा पनि प्रदान गरिराखेका छौँ, ती चिजहरूबाट जुन बचेको हामीसँग पैसाहरू हुन्छ ती चिजहरूबाट हामीले यहाँ इमर्जेन्सी मेडिसिनहरू यहाँबाट खरिद गरिराखेका छौँ हामीहरूले। र जुन अरू निःशुल्कको कुरा गर्दाखेरि जुन द्वन्द्व पीडितको कुरा गर्छौँ, अपाङ्गको कुरा गरौँ हामीले र वृद्ध जुन ज्येष्ठ नागरिकहरूलाई हामीले निःशुल्क औषधि र एम्बुलेन्स सेवाहरू पनि निःशुल्क हामीले प्रदान गरिराखेका छौँ।
खानेपानीका तर्फ पनि जाउँ होइन, सिँचाइ तथा खानेपानीका लागि यहाँले के गर्नु भएको छ त्यस्तो, अथवा भनौँ न त वडा नम्बर 4 का वासीहरूले कहिलेसम्म स्वच्छ पानी पिउन पाउँछन्?
खानेपानीको कुरा गर्दाखेरि लगभग हाम्रो तिनवटा क्लस्टर, 4 नम्बरमा तिनवटा क्लस्टरमा बाँडिरहेका छौँ। साबिकका 7 नम्बर, साबिकको 7, 8, 9, मिजिङ गाविस 7, 8, 9 तिनवटा वडा थिए र त्यही तिनवटा वडा मिलेर अहिले 4 नम्बर वडा भएको छ। र त्यही साबिकका जुन वडा छन् तिनीहरूलाई प्रति तिनवटा क्लस्टरमा बाँडिएको छ। अब 7 नम्बरको क्लस्टरकोमा बाबुबाङ बारी अहिले प्रवेश नगर पहिला साबिकको छिर्ने भन्थ्यौँ, प्रवेश नम्बर ख अनि सुलिचौर र देउरीकोला पर्छ। र अलिकति खानेपानीमा मलाई पनि अलिकति केही अलिकति खड्केको 7 नम्बरमा के छ भन्दाखेरि सुलिचौरका अलिकति भने जस्तो व्यवस्थित गर्न सकिएको छैन र हामीले स्वीकार्नु पर्ने हुन्छ। र यो ठुलो बजेट लागेको हुनाले हामीले माथिको गाउँपालिकासँग सहकार्य गरेका छौँ। यो डिपिआर पनि लगभग लगभग अहिले हामी डिपिआरको बजेट छुट्याएर ठुलो राम्रो एक घर एक धारा भनेर हामीले बजेट विनियोजन गरेर यो कार्यक्रम हामीले 7 नम्बरमा तत्कालै हामी लागू गरेका छौँ। र यद्यपि अहिले प्रत्येक घर घरमा धारा त छ सुलिचौरको कुरा गर्दाखेरि, तर व्यवस्थित हुन सकेको छैन। त्योमा डिपिआर गरेर बजार क्षेत्रमा अलिकति जुन पाइपहरू छन्, अब जुन अव्यवस्थित छन् यसले व्यवस्था गर्नेमा हामी लागिराखेका छौँ। योमा तत्कालै हाम्रो कार्यकालभित्रमा यो सुलिचौरमा खानेपानी एकदम व्यवस्थित हुन्छ, यो म प्रतिबद्धता जाने गर्छु। र बाँकी र प्रवेश नम्बर खमा अलिकति सबभन्दा हाम्रो मलाई चिन्ताको विषय कहाँ लागिराखेको छ भनेपछि छिर्ने भन्ने साबीको छिर्ने अहिलेको प्रवेश नम्बर ख भन्छौँ। योमा गत साल हामीले बजेट विनियोजन पनि गरेको, तर यहाँ खानेपानीको मुहान नजिक नभएको हुनाले अलिकति समस्या छ। गत साल हामीले जहाँ लिएका थियौँ अहिले त्यो ठाउँबाट मुहानबाट पानी सुकेर अलिकति भने जस्तो पर्याप्त हुन सकेको छैन। र अहिले प्रदेश सरकारबाट फेरि 15 लाख रुपियाँ बजेट विनियोजन भएको छ भनेर त्योमा भएको छ। र यतातिर जुन खुङ्री जाने हिलेको नजिकबाट एउटा मुहान छ, त्यहाँबाट ल्याउने हाम्रो प्लान छ र मलाई लाग्छ यो आगामी वर्षमा यहाँ पनि एक घर एक धारा छिर्नेवासीहरूले पनि त्यो पाउनुहुन्छ, पिउनुहुन्छ। अहिले चाहिँ लिफ्ट सिँचाइले लिफ्टबाट आएको छ पानी, त्यो कोहीले त्योबाट र कोही नम्बा खोलाबाट आएको पानी त्योबाट पिउनु भएको छ। त्यो अब र बाँकी रहेको यतातिर वार्ड नम्बर 8 को कुरा गर्दाखेरि बागमामा त्यहाँ एक घर एक धारा एकदम राम्रो छ, पिइराख्नु भएको छ, त्यसमा कुनै समस्या छ। बागमाको केसमा बागमा धनुमुलामा खानेपानीको कुनै समस्या छैन, एकदम राम्रो राख्नु भएको छ। र सबभन्दा ठुलो कुरा त्यो हाम्रो एउटा वडा नम्बरको ठुलो एचिभ भन्छौँ हामीहरूले। त्यो करिब तपाईँको 4-5 किलोमिटर टाढाबाट हामी यता तेबाङको फेरीबाट, तेबाङ होइन अरे जाने बाटोबाट उता कुनाबाट हामीहरू गत साल पनि हामीले लगभग 6 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो र योचोटि पनि 7 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। यो साल त्यो योजना पुरा हुन्छ। एक घर एक धाराको अवधारणा लिएर त्यहाँमा करिब तपाईँको 40-45 घर धुरी छन्, त्योमा एक घर एक धारा हिसाबले वडाबाट जुन बजेट विनियोजन गरेका छौँ उहाँले यो सालमा त्यो फुलफिल हुन्छ। र यता कोइराला खर्कको कुरा गर्दाखेरि कोइराला खर्कमा पनि खानेपानीको पर्याप्त छ, अलिकति मर्मत गर्नु छ। यो साबीको छिर्ने भन्छौँ हामीले, कोइराला के अरे साबीको 9मा पर्छ यो परोसा खर्क, यहाँ पनि खानेपानीको राम्रो छ। र लगभग हामी पाली त्यो छिर्ने र छिर्ने बाहेक अरू सबै चिजहरूमा सबै स्थानहरूमा खानेपानीको राम्रो व्यवस्था छ। र हेसुमा चाहिँ यो वर्ष हामीहरूले गत साल हामीले त्यहाँ पनि बनाएको थियो, अलिकति मुहानको समस्याले गर्दाखेरि योजना हालेको योजनाहरू पनि राम्रो काम गरिराखेको छैन। र आगामी वर्षमा यो हाम्रो कार्यकालमा यो सबै सुलिचौरदेखि छिर्ने साबीको छिर्नेदेखि सम्पूर्ण वडा नम्बर 4 का सम्पूर्ण स्थानहरूमा एक घर एक धाराको अवधारणा सहित उहाँले स्वच्छ खानेपानी पिलाउने म प्रतिबद्धता जारी पनि गर्छु।
कति वर्षभित्र?
अब 2 वर्षभित्रमा, 2 वर्ष बाँकी छ, अब लगभग हाम्रो 2-3 वर्ष त बाँकी नै छ, हाम्रो लगभग 3 वर्षको कुरा गर्छौँ र यो 2 वर्षभित्रमा हामी सबै फुलफिल गर्छौँ हामी।
यहाँको कार्यकालभित्र भनौँ होइन?
हजुर, हाम्रो कार्यकालभित्रमा। हजुर
अहिले पनि अब भनौँ यी हामी यी क्षेत्रबाट कुरा गऱ्यौँ, अब हामी समाजतर्फ पनि जाउँ होइन।
हजुर
समाजमा पनि अहिले बालविवाह, छुवाछुत जस्ता विभेद, अन्धविश्वास होइन का विकृतिहरू छन्, यसलाई अन्त्य गर्नको लागि यहाँको योजना के छन्?
हजुर हजुर। बाल विवाह र बहुविवाहको कुरा गर्दा यो त हामीहरूले वडा कार्यालयबाट निर्णय पनि गरेका छौँ। एउटा के निर्णय गरेका छौँ भन्दाखेरि हुन त बाल विवाह र बहुविवाहलाई हामीहरूले स्थानीय तहले केही निर्णय गर्नुपर्ने जरुरत देख्दैनौँ, किनभने यो त सङ्घीय सरकारले संविधानमै नै यो अफेन्स कानुनको अफेन्समा भएको हुनाले यी चिजहरूमा हामीले कुनै उता गर्नुपर्ने छैन, के अरे निर्णय गर्नुपर्ने त छैन, किनभने यहाँको यो बाल विवाहको दण्ड, बहुविवाहको दण्ड, सजाय, जरिवाना सबै उल्लेखै छ। यद्यपि समाजमा अलिकति विगतमा जुन आएको छ, विगतदेखि गर्दै आएको एउटा परम्परा जस्तो लिइराखेका छन् बाल विवाह र बहुविवाह, त्यो चाहिँ गर्नु हुँदैन भनेर हामीहरूले जनचेतनाका कार्यक्रमहरू फैलाएका छौँ। र हामीहरूले पनि अस्ति गाउँपालिकाको कुरा पनि अस्ति पनि गऱ्यौँ। हामीहरूले यी चिजहरूमा कुनै पनि अब अहिले के चलन छ भन्दाखेरि गाउँ यदि बाल विवाह र बहुविवाह भने गाउँघरमा नै मिलाइदिने, वडाले थाहा नदिएर, स्थानीय तहले थाहा नदिने, पुलिस प्रशासनले थाहा नदिने र बिच बिचमा गाउँमा मिलाउने, अलि भद्र भला आदमी मिलेर यसो गरेर ढाकछोप गर्ने यो चलन नचलेको होइन, यो यता तितो सत्य पनि हो। तर यस्ता चिजहरूले हामीले के गरेका छौँ भने यो सजाय तोक्ने र दण्ड गर्ने हामीले भनिराख्नु पर्दैन, यो त कानुनमै छ। तर हामीले के गरिरहेका छौँ भन्दाखेरि यी चिजहरू यदि कसैले त्यस्तो के अरे ढाकछेक गर्नुहुन्छ भने उहाँहरूले पनि सजाय दिलाउने र तपाईँको दण्डको कटघरामा, कानुनको कटघरामा ल्याउने हामीले भनिसकेका छौँ। र यस्ता चिजहरूमा कसैले त्यस्तो गर्नुभएको छ भने खबर सूचना प्रवाह गर्नलाई हामीहरूले 24 घन्टा हामीहरू तपाईँहरूको साथमा छौँ। हामीहरूले यो चाहिँ नगर्नु, कानुन विपरीत छ। यदि कसैले गरेको लुकीछिपी गरेको थाहा पायौँ भने पनि हामीहरूले वडा कार्यालय जिम्मेवारी छैन, यो सिधै हामीहरूले हाम्रो जनप्रतिनिधि हामीले चुनेर पठायौँ, हामीले के गर्नु होला र भन्ने जुन एउटा सोच्नुहुन्छ भनेपछि त्यो गलत सोच्नुहुन्छ। हामीहरू योमा तपाईँहरूले हामी केही गर्न सक्छौँ, तपाईँहरूको दुःख सुखमा हामी 24 घन्टा साथ दिन्छौँ। तर कानुनमा रहेर, कानुनको परिधिमा रहेर तपाईँहरूले गर्ने सक्ने सहयोगहरू हामी 24 घन्टा 7 दिन 24 घन्टा हामी तपाईँको साथमा छौँ। तर कानुन विपरीत गर्नुहुन्छ भने चाहिँ त्यसमा हामीले केही गर्न सक्दैनौँ भनेर यी कार्यक्रमहरू अघि हामीले जनचेतना पनि फैलाएका छौँ र यी सूचनाहरू पनि हामी प्रेषित गरिराखेका छौँ। र कुनै गरिसकेपछि सामाजिक बहिष्कार जस्तो त्यसमा ती चिजहरूमा कसैले गरेको छ भने चाहिँ यदि कसैले थाहा पाएर हामीलाई नथाहा पाएर पनि गर्नुभएको छ भने चाहिँ पनि ती चिजहरू त्यस्ता क्रियाकलापहरूमा नै सरकारी कर्मचारीहरू अथवा जनप्रतिनिधि ती चिजहरूमा सहभागी नहुने, नजाने भनेर यो क्रियाकलापहरू हामीले अगाडि बढिराखेका छौँ। र बाँकी रह्यो छुवाछुतको कुरा गर्दाखेरि एउटा तितो सत्य के हो भन्दाखेरि अहिले पनि यद्यपि पनि जति हामी भाषण गरिराखेका छन् जनता नेताहरूले, लिडरहरू अथवा कुनै चिजहरूले भाषण गरेर पनि व्यवहारमा नउतारेको सत्य हो। यद्यपि मुखले नगार्नु होला तर आत्मादेखि आत्मा साँची राख्ने भनेपछि यो बाहिर सुलिचोर आएर जति भाषण गरे पनि बागमा र कोइराला जाने भनेपछि त्यो व्यवहार देखाउनुहुन्छ। यो मैले इक्जाम्पल दिएँ। त्यसैले यो चिजहरू जति बोलिन्छ त्यो व्यवहारमा लागू गर्न पर्यो भनेर आम सब सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिहरू, आम जनप्रतिनिधिहरू र आम जो सरकारी अथवा गैर सरकारी संस्थाका कर्मचारीहरू अथवा सम्पूर्ण बुद्धिजीवीहरूले मैले के आग्रह गर्न चाहन्छु भने चाहिँ हामीहरू भनेको जात भनेको दुईटा मात्र हुन्छ, एउटा पुलिङ र स्त्रीलिङ्ग एउटा होइन। त्यसैले हाम्रो सबैको रगत एउटै हो, यो भेदभाव गर्ने भन्ने केही पनि होइन, सबै हामी बराबर हो भनेर मैले यो चिजहरू उहाँले सम्झाइरहेको छु र भनिरहेको छु। र तर अलिकति टाइम चाहिँ लाग्छ मेराजी, त्यो सत्य। अहिले पनि जति हामीले जति भन्छौँ हाम्रा जुन पुरानो संस्कारबाट हुर्के हाम्रा बुवा आमाहरू हुनुहुन्छ उहाँहरूलाई यो जस्तो अब ब्राह्मणको कुरा गरौँ, क्षेत्रीका कुरा, उहाँहरूले अलिकति कन्भिन्स गर्न गाह्रो यथार्थ पनि हो। तर उहाँहरूलाई बिस्तारै बिस्तारै यो चिज केही चिज होइन, यस्तो हो, सबै हो। उहाँहरूको जातजात भनेको कामको रूपमा, कामको हिसाबले विगतमा पहिलाका राजा महाराजाहरूले उहाँको कामकोमा वर्गीकरण गर्नुभएको मात्रै एउटै हो भनेर हामीहरूले सम्झाइराखेका छौँ। जुन पुराना पुस्ताका हाम्रा बाउ आमाका कुरा गरौँ, हामीहरूले जुन पुराना संस्कारबाट हुर्किनु भएको हुनाले उहाँहरूले चलाइरहेको छौँ। र हामी नयाँ पिँढीहरू त हामी त्योमा नयाँ पिँढीहरूले त यो छुवाछुतहरूमा त टोटलै यो गर्नुहुन्न भनेर उहाँहरूले जनता फैलाइराखेका छौँ र उहाँहरूले अहिलेसम्म अहिले त्यसो गर्नु पनि हुँदैन। र बाँकी रह्यो एउटा जुन नछुने जुन छाउपडी प्रथाको कुरा पनि एउटा समस्याको छ, जुन अब मिन्स भएको बेला, मेन्स्ट्रुएसन भएको बेला घरभित्र नछेर्ने, यो उहाँहरूलाई एउटा स्वास्थ्यसँग सम्बन्धित भएको हुनाले विशेष गरी महिलाहरूलाई सबभन्दा केयर गर्नुपर्ने कुरा भनेको उहाँहरूको डेलिभरी भएको बच्चा एउटा गर्भवती भएको बेला र यो मेन्स्ट्रुएसन भएको बेला जुन पिरियड्सहरू हुन्छ, नछुने भन्छौँ हाम्रो गाउँघरमा, यो भएको बेलामा सबभन्दा केयर गर्नुपर्ने बेला, जुन बेला केयर गर्नुपर्ने हो महिलाहरूलाई, त्यति बेलामा हामीहरूले चाहिँ अलिकति नेग्लेक्ट गरिरहेको छौँ। त्यसैले यी चिजहरूमा पनि उहाँहरूलाई अलिक डाइट दिने, मिठो अलि अझ पोसिलो खाना आहार खुवाउने, घरमा पनि गोरुको कामहरू गर्न नदिने, यी चिजहरू सम्झाएर यस्ता विषयका यी चिजहरू जनचेतनामूलक कार्यक्रमहरू हामीले चाहिँ अगाडि बढिरहेको छौँ।
अब यी कार्यक्रमहरू त भए नै, अब भनौँ न त वडाको आर्थिक उपार्जनका लागि यहाँको योजनाहरू के के छन्? वडावासीहरूलाई आर्थिक उपार्जन गर्नलाई भनौँ न त अलिकति वृद्धि गर्नलाई, आर्थिकमा सशक्त बनाउनको लागि के छन् त्यस्ता योजनाहरू?
ठ्याक्कै भन्दाखेरि हामीमा अब प्रत्येक वर्ष कृषिमा हामीहरूले बिउ बिजनहरूको कार्यक्रम पनि वितरण गरिराखेका छौँ हामीले मिलाजी होइन। त्यसपछि पशुको कुरा गर्दाखेरि बयर बोका अलिकति कृषिमा अरू पशुमाहरूमा पनि केही होस्, राहत होस् अथवा केही उपज गर्न सकौँ कृषकले भनेर यो बयर बोका पनि वितरण गरिराखेको छ। र प्रत्येक वर्ष चाहिँ तपाईँको यता आँपकाहरू भयो अनि बेलौतीको अनि त्यसपछि यस्तो लगायतका अरू बिरुवाहरू हामीले वितरण गरिराखेका छौँ र यसको बिउ बिजनका कुराहरू पनि हामीले वितरण गरिराखेका छौँ। यसको साथसाथै तपाईँको आय अर्जनको लागि सिपमूलक कार्यक्रमहरू पनि लन्च गरिरहेका छौँ। जसले गर्दाखेरि अहिले हामीहरूले विद्युत हाउस वायरिङको तालिम पनि लगत्तै सञ्चालन गरिराखेका छौँ। यता सिपमूलक कार्यक्रमहरू हामीले अगाडि बढिरहेका छौँ।
कृषकको लागि त्यस्ता के छन् योजनाहरू अथवा कृषकहरूलाई अनुदानको व्यवस्था के गर्नुभएको छ वडाबाट, केही छन् त्यस्ता?
अनुदानको लागि हामीहरूले अहिले तपाईँको बिरुवाहरू चाहिँ निःशुल्क दिएका छौँ हामीहरूले होइन। अनि तपाईँको फलफुलको बिरुवा निःशुल्क वितरण गर्छौँ, अरूले अरू 50% दिइराख्नु भएको छ, तर हामीहरूले निःशुल्क वितरण गरिरहेका छौँ। र यो जुन बिउ बिजनहरूलाई अनुदानको रूपमा हामीले पनि वितरण गर्ने कार्यक्रम राखेका छौँ। त्यसको साथसाथै अरू चाहिँ कृषि एउटा गाउँपालिका पनि नजिक भएको हुनाले कृषि शाखा नै गाउँपालिकामा हुन जस्तो यान्त्रिकरणहरूको कुरा जोत्नेहरू, ट्र्याक्टरहरूदेखि यी चिजहरू डुप्लिकेसन भएको हुने हुनाले अलि कार्यक्रमहरू कृषिको काम गाउँपालिकाले पनि ल्याउने भएको हुनाले त्यो डुप्लिकेसन नहुने नपार्नको लागि गाउँपालिकाले गर्ने कार्यक्रमभन्दा छुट्टै कार्यक्रमहरू हामीले ल्याउने अगाडि बढाइराखेका छौँ।
यिनी जुन तपाईँहरूले बढाएका कार्यक्रमहरू छन् नि, ती कार्यक्रम वास्तविक कृषकहरूले पाएका छैनन् भन्ने अझ गुनासो पनि आएको छ।
हजुर हजुर
यद्यपि यो तपाईँको मात्र होइन, यो समग्र स्थानीय तहका भनौँ न हरेक क्षेत्रबाट पनि वास्तविक किसानले पाएनन् होइन, कार्यकर्ताले आफ्नो नजिकका कार्यकर्ताहरूले यस्ता अनुदानहरू पाए भन्ने छन्।
हजुर हजुर।
यहाँको वडामा के देखिन्छ?
त्यो त अब हर कोही, मैले 4 नम्बरको कुरा गर्दाखेरि हरेक, चाहे त्यो गैर सरकारी सरकारी हरेक संस्थाका हरेक व्यक्तित्वले, राजनीतिका व्यक्तित्व हो अथवा हरेक जोसुकै हुनुहुन्छ, अहिले यदि 4 नम्बरमा अहिलेसम्म हाम्रो लगभग 3 वर्ष हुन लाग्यो, हाम्रो कार्यकालमा वडा अध्यक्ष वडा सदस्यज्यूहरूले कुनै पनि हिसाबले कुनै पनि क्षेत्रमा कुनै पनि भेगमा अथवा हरेक कुनै पनि क्रियाकलापमा पार्टीको हिसाबले अथवा व्यक्तिगत हिसाबले यस्तो पनपक्ष गर्यो अथवा कुनै हुन्छ नि भनौँ एउटा पार्सियालिटी गर्यो, कुनै हिसाबमा गुनासो भयो भने हर पलमा तपाईँको त्यसमा त्यसको गुनाह हुन्छ नि अथवा त्यसको हजुर म तपाईँको सदाको भागीदारी हुनेछु।
विभेद भनौँ, गुनासो हो।
मैले अहिलेसम्म आएको पनि छैन, मैले गर्न पनि दिएको छैन, गर्दैन पनि त्यस्तो हो। त्यसैले हाम्रो वडा नम्बर 4 का जनताहरू पनि त्यो अहिले उहाँहरू खुसी हुनुहुन्छ।
भलै कुनै पनि कुनै भलै हामीहरू कुनै पार्टीसँग आस्था राख्ने व्यक्ति हौँ, हामीहरू कुनै पार्टीको टिकटबाट आएका हौँ, हामीहरू पार्टीबाट टिकट पाएर आम जनताले आफ्नो अमूल्य भोटले हामी यो स्थानमा आएका छौँ। तर हामी आइसकेपछि, यो स्थानमा आइसकेपछि हाम्रो लागि हरेक व्यक्ति, हरेक नागरिक समान हुन्छ। एउटै छाता मुनि बसेका हामी सब नागरिक हो। मेरो लगायत म वडा अध्यक्षको हिसाबले, म व्यक्तिगत हिसाबले र संस्थाको हिसाबले र सम्पूर्ण वडा कार्यालयको लागि, वडा समितिका सदस्यको लागि सम्पूर्ण जनताहरू एक हो, हामी सब बराबर हो। हामीले विभेद भन्ने कुनै क्षेत्रमा गर्दैनौँ। त्यसैले हरेक क्षेत्रमा, चाहे त्यो शिक्षामा, चाहे स्वास्थ्यमा, चाहे खानेपानीमा होस्, हरेक क्षेत्रमा यदि कसै अहिलेसम्म एउटा गुनासो पनि आएको छैन। र हाम्रो कार्यकाल मेरो जीवनभर योमा मात्रै होइन, मैले यो क्षेत्रमा मात्रै होइन, हरेक क्षेत्रमा, कुनै पनि क्षेत्रमा
हरेक क्षेत्रमा विभेद अथवा भनौँ न पक्ष विपक्ष गर्दैन भन्नुभयो होइन?
गर्दैन पनि, गरे पनि छैन। र मेरो अन्त्य, मेरो मरण, अन्त्यम मृत्युसम्म पनि यो म विभेद भन्ने काम गर्नेवाला छैन।
हो, ठिक छ। संक्षिप्त, अब हामी किन कार्यक्रमको अन्तमा छौँ होइन, बाँकी वडा कस्तो बन्नेछ, त्यहाँको तपाईँको कार्यकालमा वडा पालिका कस्तो बन्नेछ, यति मात्र भनिदिनुहोस्।
हजुर हजुर, पूर्ण योमा हरेक व्यक्तिको घरमा बिजुली हुनेछ, पुरा एकदम प्रकाश हरेक घरको हरेक व्यक्तिमा बिजुली हुनेछ। हरेक व्यक्तिको घरमा एक धारा, एक धारा, एक घर यो अवधारणा ल्याइनेछ। हरेक व्यक्ति शिक्षित हुनेछन् र हरेक टोल टोलमा बाटो हुनेछ। खानेपानी सिँचाइमा कुनै कमजोरी एउटा यो भएन भन्ने, हाम्रो कार्यकाल सकिने बेलासम्म योमा यो भएन भन्ने कुरा हामी कुनै कसर बाँकी राख्नेवाला छैनौँ।
आदरणीय श्रोता, अब भने हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। कार्यक्रम जनतासँग सुनिल स्मृति गाउँपालिका सुनिसकेपछि तपाईँलाई कस्तो लाग्यो, यो कार्यक्रमले तपाईँका वडा गाउँपालिकामा कस्तो प्रभाव पारेको छ, यसका बारेमा हामी तपाईँका सुझाव, सल्लाह र प्रतिक्रियाको पर्खाइमा रहेका छौँ। यदि तपाईँका सल्लाह, सुझाव एवं गुनासाहरू छन् भने तपाईँ सिधै सुनिल स्मृति गाउँपालिकाको टोल फ्री 18 पैसा नलाग्ने नम्बर 1660 86 44 250मा भन्न सक्नुहुनेछ।
यसैगरी गाउँपालिकाले गर्दै आएको विभिन्न गतिविधिहरू र नागरिक बडापत्रहरू तत्कालै हेर्न चाहनुहुन्छ भने हाम्रो वेबसाइट sunilsmritimun.gov.np मा गएर हेर्न सक्नुहुनेछ। यसका साथै तपाईले सुनिरहनु भएको यसै रेडियोमा पनि तपाईका प्रतिक्रिया, सल्लाह सुझावहरू पठाउन सक्नुहुन्छ।
हस् त, कार्यक्रम जनतासँग सुनिल स्मृति गाउँपालिकाको समय आजलाई यहीँ सकिएको छ। अर्को अङ्कमा नयाँ विषयमा छलफल गर्न आउनेछौँ। त्यतिन्जेलसम्मका लागि तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद दिँदै कार्यक्रम प्रस्तोता अञ्जली मगरसँगै म मिनराज रोका पनि बिदा हुन्छु। नमस्कार।